दर्शक नमस्ते, सबैलाई स्वागत छ। आजको भिडियो छोटो छ अनि टाइम चाहिँ झरो छ। गर्मी तपाईँले हेर्न सक्नुहुन्छ, घाम चाहिँ यस्तो बढी छ। त्यही पनि हल्का बाहिरतिर बसिरहेको, भित्र सुत्दा सुत्दा कोही पनि हुँदैन, घर सर्ने न परिवारहरूले फोन गर्छन्। अब हाम्रो त परिवारसँग पनि बन्दैन, अब आफ्नो आफ्नो बाटो रोकिसकेका छौँ। कसैले फोन नगर्दा रुममा सुत्दा सुत्दा पनि झ्याउ लगाएर अनि टक्क पारेर बाहिर घाममा आइदिएको। अब घाममा घाम ताप्दा ताप्दा फुत्तुक्क मऱ्यो भने केही छैन, जिन्दगीमा मर्नु बाहेक अरू के पनि छ र। यस्तै छ जिन्दगी हल्का यस्तो छ घामसाम, तपाईँले हेर्न सक्नुहुन्छ, तर घाम छ। अनि यता एकछिन कोनातिर बस्न गएको, मान्छेहरू पनि छ, एक्लो छु, सब मान्छेहरू सुतिरहेछन्, अरू साथीहरू सबै। म चाहिँ एक्लै अब के गर्नु, रुममा बस्दा बस्दा के गरौँ को गरौँ भन्ने दिमागमा यस्तो डिप्रेसन जान्छ। अनि डिप्रेसन जाँदाखेरि अनि के गरौँ कस्तो गरौँ भन्ने हुन्छ। खै त यो संसार पनि छोडिदिउँ क्या भन्ने जस्तो लाग्छ, के गर्नु। अनि धेरै ऋण छ, बच्चाहरूलाई दुःख नहोस् भनेर के गर्नु। कसैले बुझ्ने रहन्छन्, आफ्नो पास पैसा नभएपछि कसैले बुझ्दैन। जिन्दगीमा पैसा बाहेक केही पनि छैन। हावा चलिरहेको छ, तर गर्मी चाहिँ यस्तो छ, बिजोग छ, घाम चाहिँ यस्तो लागेको छ। म चाहिँ हल्का ब्राइटनेस लगाएको यो, अनि धेरै घाममा त तिम्रो पुरा उ देखिन्छ क्या, सही त्यो देखिन्छ। अनि हल्का ब्राइटनेस अर्को इफेक्ट लगाइदिएर अनि टक्क गरेको। के गर्नु, यस्तो छ, पसिना हेर्नु सक्नुहुन्छ, सुत्दा सुत्दा आफ्नो ज्यान दुख्न आएर दिमागमा यस्तो यस्तो कुरा जान्छ कि एक्लो बस्दा फ्यामिलीहरूले फङ्सन गर्ने, कुरासुरा गर्ने, बोल्ने भएको दिमाग पनि राम्रो फ्रेस होस्। कोही छैन, एक्लो छ जिन्दगीमा। कहिलेसम्म यो ऋण तिरेला, कहिले यहाँदेखि यो ऋणबाट निस्केर के गरौँला भन्ने इच्छा छ। भाग्यमा भएछ भने गरौँला, नभएछ भने अब केही छैन, जिन्दगी यहीँ बिताउँला। यस्तै छ जिन्दगी। यही विदेशमा जिन्दगी बित्ने भयो, यही विदेशमा जिन्दगी मर्ने भयो। मरे पनि कोही छैन, खाडी मुलुकमा मर्नु परोस्, घर त जिउँदा यति परेसान भइसकेको छु यार जिन्दगीमा, के गर्नु, न बाँच्नु न मर्नु भइसकेको छ। एक्लो छु यार जिन्दगीमा। कसैले याद गर्ने, कसैले सम्झिने, कसैले कुरा गर्ने। आफ्नो घरको श्रीमती पनि बानी अर्कै अर्का चालामाला गर्छन्, त्यही भएर यस्तै छ, आफ्नो आफ्नो बाटो जाने, आफ्नो आफ्नो बाटो रोज्ने। अब एकछिन उतातिर बसेर जानु पर्ला, मान्छेहरू बसिरहेछन्, त्यही बस्नु पऱ्यो एकछिन, त्यहाँ जानु पर्ला रुममा, खानासाना पकाउने साँझ भोलि बिहान ड्युटी छ। गाइस ये है नयाँ मोबाइल का नाइट भिडियो, कैसा लग रहा है बताइएगा प्लिज। दर्शन सबैलाई है। यो चाहिँ रातिको मैले हल्का ब्लग बनाइदिएछु, अनि कस्तो क्लियर आएको छ भनिदिनु होला। टक्क पहिला अब कालो मोबाइलले बनाएको हेर्नु होला कस्तो छ। अनि यो चाहिँ मैले आफैले हेर्दा आफै दङ्ग भएको छु, यो दामी छ, रेडमीको मोबाइल हो। टक्क पारेर हेर्न सक्नुहुन्छ। मोबाइल चिल्लो चिल्लो छ, ल त तल खस्यो भने, यहाँबाट तल खस्यो भने बर्बाद हुन्छ जिन्दगी मेरो। अनि हेर्न सक्नुहुन्छ यस्तो छ जिन्दगीको गोरेटो भन्दाखेरि। जुमिङ हेरौँ, वाउ, केटाहरू टक्क बसिरहेको छन्। यो चाहिँ फुवारा है हाम्रो टक्क त्यहाँ उसको गार्डनको। त्यहाँ जुमिङ त खतरा छ यार, यसमा पुरो यति टाढा छ। यो गेट भएको ट्याक्क पारेर। अनि फाइनली गाइज रातिको दृश्य यस्तो छ, ठ्याक्कै रातिको दृश्य भनेको यस्तै छ। ठुके। अनि के गर्नु, यस्तै छ विदेशको जिन्दगी। अनि ठ्याक्क पारेर पुरा केटाहरू यस्तो घुमिरहेछन् हेर्नु, पुरा मोबाइलमा ध्यान छ कसैको।
म त छुट्टी छ आज, अनि चाहिँ पुरा मान्छेहरू यहाँ पुरा ड्युटीबाट आइरहेछन्। बिहान चाहिँ यो पुरा खाली हुन्छ, यो पुरा खाली हुन्छ। सब हाम्रो गाडी ऊ त्यहाँ, हाम्रो सानो कोस्टर गाडी छ ऊ त्यहाँ बिचमा छ हाम्रो गाडी। अनि ट्याक्क पारेर जानुपर्छ। अनि मेरो फेस चाहिँ कस्तो आउँछ है, सफा आएको छ क्या छैन? माथि सगरको आसमानको कलर चाहिँ कस्तो छ, ए दामी आएको छ नि, खतरा आएको छ, खतरा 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 आएको छ। यो पुरा लाइट जलेको छ, पुरा हाम्रो क्याम्प हो, पुरा ऊ उतासम्म ऊ परसम्म पर लास्टसम्म हाम्रो क्याम्प हो। यो चाहिँ म बस्ने 1 नम्बर ब्लक हो। अनि उतातिर 2 नम्बर 3 नम्बर 7 नम्बर ब्लक छ हाम्रो छ। आज चाहिँ शीतल छ, शीतल हावा चाहिँ मजाको शीतल शीतल लागेको छ। दिउँसो अब हल्का तनाव भएर टेन्सन भएर कसैको फोन पनि आउँदैन, अनि फोन सोन नआएपछि झ्याउ लाग्छ, झ्याउ लाग्दाखेरि अनि टक्क पारेर घुमिदिनु पऱ्यो बाहिरतिर भनेर यस्तै घुम्ने गएको। गर्मीले यस्तो बाहिर बिजोग। अब चाहिँ खानासाना बनाउनु छ, तरकारी चाहिँ बनाइसकेको छ। खबुस साथी आउनु छ, साथी आएपछि खबुस तताउने हो अनि टक्क खाने हो। भोलि बिहानै 2 बजे ड्युटी कुद्नु पर्ने छ। अनि के गर्नु यस्तै छ, के गर्नु जिन्दगी यस्तै छ। यो विदेशमै जिन्दगी बितिन्छ क्या भने त्यस्तै छ। अब यो भ्लग बनाउने तल गएर बनाउने हो भने त अलिक लाज लाग्छ क्या मलाई, म थोप्रो खाप्चा हेर्छ नि मान्छेहरूले, यस्तो गरेर हेर्छ नि, अनि उहाँ पुरा लाज लाग्छ क्या, के हेरे भन्ने हुन्छ क्या। अब दुई चारजना सँग भएपछि त टक्क बनाउने सजिलो हुन्छ। त्यो छ, केटाहरू सब ड्युटीबाट आइरहेछन् टक्क पारेर। लगायत सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। न्यू छन् भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला। यस्तै छ हाम्रो क्याम्प। सर विदेशी जिन्दगी दुःख गरेर कसैले बुझ्दैनन्। अझै 10 वर्ष बस्नु छ, यो विदेशको जिन्दगी काट्नु छ। अब ऋण धेरै छ, त्यही भएर अब बस्नु छ। अब घर जाने पनि क्यान्सल। अब 10-11 वर्ष कति हुन्छ, 10 वर्ष बसिन्छ कि 11-15 वर्ष हुन्छ। अब ऋण नतिर्सम्म नजाने विदेशी, मरे यहीँ मरिन्छ, बाँचे यहीँ बाँचिन्छ। अल the best सबैलाई है, माया गरिदिनु होला।
गर्छन् साथीहरू। अब बिहानै शुभ बिहानीको गुड मर्निङ सबैलाई। अनि हेर्न सक्नुहुन्छ अब चाहिँ हेर्न सक्नुहुन्छ ड्युटी लागेको बिहान 5 बजे। अनि साइडमा हेर्न सक्नुहुन्छ पुरा टाढा टाढा देख्न सक्नुहुन्छ केही छैन क्या, वरपर पुरा बाल्लो घारी यो पुरै पुरै छ। 1 घन्टाको बाटो छ, टक्क जानुपर्छ। यस्तो सुत्दै आज चाहिँ भिडियो बनाउनु पऱ्यो। नाइट भिजन कस्तो देखिन्छ भनेको तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् पारो लाइट जलिरहेको छ। यो हल्का ब्राइटनेसमा तेज गरेर हल्का उज्यालो देखायो, तर अँध्यारै छ, लाइट जलिरहेको छ, हेर्न सक्नुहुन्छ। टाढा टाढा हेर्न सक्नुहुन्छ, पुरा जङ्गल छ यो, पुरा जङ्गल के पुरा बाल्लो अगाडि मात्रै 1 किलोमिटर छ जाने, पुरा यस्तो छ पुरा बाटो। के गर्नु, यस्तो ठाउँमा काम गर्नुपर्छ, एक्लै जानु, 1 घन्टाको बाटो छ। अनि केटाहरू मस्त सुतिरहेछन्, केटाहरू देख्न सक्नुहुन्छ। पाजी यहाँ पन्जाबीले चलाउँछ गाडी। अरू हेर्नु सक्नुहुन्छ जुमिङ हेर्नु, खतरा जुमिङ छ, हल्का धेरै जुमिङ गरेन अलिक क्लियर आउँदैन, यत्तिको जुमिङ गरेर दामी आउँछ। अब कति टाढा छ हेर्नुहोस्, अब सर जुमिङ गऱ्यो भने यत्तिको टक्क पारेर हेर्नुहोस् अब कति जुमिङ छ, पुरा सफा देखाउँदैन, मोबाइल हल्लिरहेको छ, त्यही भएर। के गर्नु साथी, बिहान बिहान शनिबारको ड्युटी बिहानै जानुपर्छ। हेर्नु सक्नुहुन्छ पारि यहाँबाट यो मस्जिद छ, यो मस्जिदबाट एउटा स्कुल हाम्रो काम गर्ने एरिया एउटा यता पर्छ, त्यो गाडी अलग जान्छ, हाम्रो गाडी यता अगाडि जान्छ झन्। अनि टक्क हाम्रो पनि 1 घन्टा लाग्छ जाने। के गर्नु साथी हो, पैसा कमाने छ, ऋण तिर्नु छ, त्यही भएर दुःख चाहिँ गर्ने छोडिन, छुट्टी लिने मन लाग्छ तर लिइन्न, के गर्नु, गरिन्छ ड्युटी, दुःख त गरिने हो, के गर्ने, भाग्यमा दुःख छ भने गर्नु पर्यो, के गर्नु, यस्तै छ जिन्दगी। हजुरको साथ सपोर्टले मायाले राम्रो भिडियोलाई वाच गरिदिनु होला अनि माया गरिदिनु होला, तपाईँको प्यारो एसोसलाई सपोर्ट गरिदिनु होला। हजुरको लागि अब फिलहाल त यति यति भिडियो आउँछ, जुन दिन राम्रो भिडियो बनाए पनि हजुरले माया गरिदिनु होला। फिलहाल अब युट्युबको क्याटेगोरी पुरा गर्नै पर्छ, एउटा भिडियो हाल्नै पर्यो। अब के गर्नु, टाइमिङ मिल्दैन मलाई।